राजनीति सरगर्मी त यो कन्टिन्यू प्रोसेस हो, यो कन्टिन्यू प्रोसेस हो, बढ्ने नै भयो।
हजुर
अब निर्वाचनतर्फ देश उन्मुख भएको छ।
हजुर।
अब निर्वाचन गर्नलाई तपाईँको चाहिँ यो सरकारले 1200 हतियार लुटेर लगेकोमा जम्मा 500 फिर्ता गरेका छ, 700 हतियार कहाँ छन्?
आहा
पहिलो कुरो यो सरकारले ग्यारेन्टी समानुपातिक त सूची पेश गरे, तर अब निर्वाचनमा तपाईँले निर्वाचनको दरखास्त हालिसकेपछिको चुनाव प्रचारको दौरानमा भोलि केही कजल्टीहरू हुन सक्छन्, हो कि होइन?
आहा आहा
यी कुराहरूलाई चाहिँ सरकारले ध्यान दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ अझै संशयको विषय छ। हेर्नुहोस् विमलजी, ती सबै हतियार ल्याउनु पर्यो नि त, एउटा कुरा होइन।
आहा।
अर्को कुरो चाहिँ अब तपाईँले भन्नुभयो कि समानुपातिक सूची, अब समानुपातिकमा अब यो एउटा के छ भने मान्छेको अहिले के हावा आयो भने सेक्रिफाइस नगरेको मान्छे, अब एउटा कुरा नि पोलिटिकल ज्ञान नभएको मान्छेलाई पार्लियामेन्टमा थारू कम्युनिटीबाट भनेर लिएर गएर त्यो बोल्न नसक्ने लगेर के अर्थ छ भने थारू कम्युनिटीबाट नि बोल्न सक्ने ज्ञान भएकै मान्छे लानु पर्यो क्या
या त पार्टीका नेता अथवा पार्टीका चाहिँ प्रमुखलाई विशेष योगदान गरेका अथवा सहयोग गरेका व्यक्तिहरू नै पुगिरहेको जस्तो देखियो।
है। पार्टीका नेता चाहिएन है, पार्टीका नेता कसरी हुन्छ? पार्टीका नेता नभइकन जस्तो रवि लामिछाने अथवा यी नयाँ मान्छे भन्छन् नि अहिले के के बालन सालन यिनीहरू किन जाने त नि त्यसो भए?
अह अह
पार्टी त्यसरी पार्टी नेता त जानै पर्यो नि। नेता नभइकन संसारमा देख्नु त डोनाल्ड ट्रम्प 80 वर्षको भयो, उसलाई नलगेर अब अर्को कुनै एउटा सामान्य अमेरिकी नागरिकलाई कता लाने हो र? होइन नि।
आहा
त्यसैले त्यो यो भनाइ नै गलत छ कि हाम्रो देशलाई बवन्डर गरेर भड्खारामा हाल्ने जुन विदेशी शक्तिले जुन उचालिरहेको छ होइन, अहिलेका तथाकथित नयाँ दल बनाउँदाहरूलाई उचालिरहेको छ, यसमा सतर्क हुनुपर्छ।
आहा
र अर्को कुरा पुराना दलहरूको जुन घिसेपिटे शैली छ नि, त्यो घिसेपिटे शैलीले पनि अहिले हाम्रो देशलाई ध्वस्त बनाइरहेको छ क्या। त्यसैले जस्तो पुराना दलहरूले अहिले ठिकै छ, एउटा आलोचनै सही, तपाईँको चाहिँ आफूले छोड्नु पर्थ्यो, ओलीले छुट्टै कुरा छोडेनन्, ती अलि प्राउडी रहेछन् छुट्टै कुरा हो, तर महाधिवेशन त गरे नि।